सन् 2012 डाक्टर क्लिफ्टन मेडोर, उनको एउटा किताब संसारभरि मेडिकल क्षेत्रमा चर्चाको विषय बन्यो, the medical detective stories. किताबको नामै कस्तो छ, the medical detective stories. यो किताबमा उनले एउटा घटना, एउटा प्रसङ्ग उल्लेख गरेका छन् जुन म तपाईहरुसँग सेयर गर्दैछु। अमेरिकाको टेनेसी भन्ने राज्यमा सन् 1938 4 नोभेम्बरमा एउटा हस्पिटलमा भ्यान्स भ्यान्डर भन्ने एकजना बिरामीलाई भर्ती गरिन्छ। अनि डाक्टरले यो मरणासन्न देखिएको यो बिरामी, त्यसलाई देख्न साथ के शङ्का गरे भने यो मान्छेलाई कि त टिबी लागेको छ कि त क्यान्सर भएको छ। किनकि उनी 50 पाउन्ड वेट घटाएर मात्र हड्डीको ढाँचा र छाला र हड्डी बाहेक उनको शरीरमा केही थिएन। उनलाई बोल्नेलाई साहस पनि थिएन। मरणासन्न अवस्थामा उनलाई त्यहाँ भर्ना गरिएको थियो। अहिले मर्ला, अहिले मर्ला अवस्था थियो। अब त्यो बेला 1938 को कुरा, डाक्टरले सबभन्दा पहिला टिबी नै भएको होला भन्ने ठाने। छातीको एक्सरे लिनुदेखि लिएर उनीहरूले जे जे टिबीको लागि परीक्षण गर्ने माध्यम थियो सबै माध्यम अपनाएर हेर्दा त्यो मान्छेलाई टिबी भएको रहेनछ। त्यसो भए क्यान्सर होला। त्यसपछि अब क्यान्सर टेस्ट सुरु भयो। त्यो बेलाको स्रोत र साधनले भ्याए जति सबै प्यारामिटर्सहरू अपनाए, तर अचम्मको कुरा क्यान्सर पनि भएको रहेछ। सारा डाक्टर अचम्भित भयो। त्यसो भए अरू के भएको होला त? अब विभिन्न किसिमका टेस्टहरू त्यो बेला गर्न सक्ने, त्यो बेला उपलब्ध मेडिकल साइन्समा गर्न सक्ने सबै टेस्ट गरेर हेरे। योभन्दा ठुलो आश्चर्यको कुरा केही पनि रहेन कि सारा टेस्ट गर्दाखेरि पनि यो 50 पाउन्ड घटेर अहिले मर्ला अहिले मर्ला जस्तो खालको भ्यान्स भ्यान्डरको शरीरमा कुनै पनि रोगको लक्षण थिएन, सिम्टमै थिएन। तर मान्छे मर्ला भइसक्यो। समथिङ is seriously रङ, केही त गजबसँग समस्या छ उसँग, गजबै हुने गरिसँग। तर त्यो समस्या मेडिकल साइन्स र डक्टर्सहरूले भेट्टाउनै सकेन। Can you imagine it? यस्तो हाम्रो सेरोफेरोमा पनि भइरहन्छ। तर अमेरिकाका डक्टर्सहरू, यो त उनीहरूको लागि चुनौती पनि हो। त्यसमध्ये एकजना डक्टरले त्यसलाई चाहिँ अवसरको रूपमा लिए। यद्यपि यो प्रब्लम हो, तर नयाँ खोज गर्ने अवसर पनि त हो नि यो। यदि मेडिकल्ली, फिजिकल्ली उसको शरीरमा केही रोग छैन तर ऊ मर्न लागेको जस्तो अवस्था, जबकि उसको उमेर चाहिँ अहिले अधवैँसे मात्रै, मर्ने उमेर होइन। ऊ चुरोट खाँदैन, ऊ रक्सी खाँदैन, सबै कुरा ठिक छ उसको, तर मान्छे ठिक छैन। Can you imagine it? त्यसपछि त्यसमध्ये एकजना डक्टरले उनको श्रीमतीलाई कन्ट्याक्ट गरे। के हो तपाईँको श्रीमानको रोगको इतिहास मलाई बताउनु पर्यो, कहाँबाट सुरु भयो यो रोग? किनकि त्यो रोगीले बोल्ने ताकतै थिएन उसको। बोल्दाखेरि दुईवटा कुरा भन्दा यस्तो अवस्थामा ल्याइएको थियो। रोगीबाट त केही खुल्नेवाला थिएन। श्रीमतीसँग सोद्धा अनि श्रीमतीले 3 महिना अगाडिको घटना बताए। त्यो घटना के थियो भने भ्यान्स भ्यान्डर त्यो रोगी 3 महिना अगाडि एकजना गाउँभरिमा बोक्सो भनेर आरोप लागेको मान्छेसँग झगडा परेको रहेछ। बोक्सो आरोप लागेको मान्छे त्योसँग झगडा परेको रहेछ। अनि रिसमा त्यो बोक्सो भनिने मान्छेले एउटा बोतलबाट केही चिज छ्यापिदिएको रहेछ उसको शरीरभरि। र त्यही बेला भनेको रहेछ, त अब थोरै दिनमै मर्छस्, मैले तँलाई श्राप पनि दिएँ र मैले तँलाई बिगार पनि गरिदिएँ, यी छ्यापिदिएँ, जे जे गर्न सक्छस् गर, तँ चाहिँ सिद्धिने भयो यो पक्का। जे जे गर्न सक्छस् गर, तँ सिद्धिने पक्का, जे जे गर्न सक्छस् गर, अनि त्यसपछि मर। यो घटनापछि उनी घर आउँदा सारा एनर्जी लस गरेर लखतरान भएर घर पुगे। जबकि बिहानसम्म तगडा मान्छे थियो, खेतैबाट आएको किसानको छोरो, बलिष्ठ। तर अहिले यो घटनापछि, त्यो घटनापछि त्यो रात उनले खाना खान सकेन, सुत्न जाँदा सुत्न सकेन त्यो रात, उनी छटपटाइरहे। अनि मलाई त्यो बुढीलाई भनेको कहानी डक्टरलाई सुनाउँदैछ। अनि त्यो दिनबाट यिनी जहिले पनि मलाई यिनले बिगार गरेको छ, श्राप दिएको छ, अब म सिद्धिने भएँ, अब म मर्छु, किनकि उनले केही मलाई शरीरभित्र घुसाइदिएको छ, फालेकै हो शरीरमाथि, त्यो मेरो पेटमा घुसिरहेको छ, त्यो के हो मलाई थाहा छैन, तर अब म मर्छु। यो चिन्ता, यो पीडाले न खान सके, न सुत्न सके, न केही काम गर्न सके। 3 महिनामा हालत यो भयो। अनि जसै जसै यो बन्दै गयो उनलाई झन् पक्का के भयो त भन्नाले, मैले भनिहालेँ नि अब उसले मलाई मार्ने भयो, यो हालत यो भयो, मैले भनिहालेँ नि अब म मर्छु, मैले भनिहालेँ नि मैले श्राप पाइसकेँ। अब प्रमाण पनि त्यहाँ धराधर देख्न थाल्यो। अब प्रमाण भएपछि अब म सिद्धिने भएँ पक्का। कहानी चाहिँ यो रहेछ। किनकि अहिले पनि हाम्रो समाजमा यो कहानीको कमी छ। त्यो दिनभन्दा अहिलेको दिन त धेरै फरक भइसक्यो, 38को कुरा। तर आज पनि अमेरिकन समाजमा पनि यो समस्या छ, हाम्रो समाजमा पनि छ, संसारभरमा छ यो समस्या। डक्टरले बुझे सबै कहानी, समस्या फिजिकल होइन रहेछ, समस्या साइकोलोजिकल रहेछ। यो समस्या उत्पत्ति हुनुको कारण रोग होइन, शरीरको, मनको रोग हो, मनको समस्या हो, विचारको समस्या हो। त्यसपछि डक्टरले के गरे, सरासर भोलिपल्ट भ्यान्स भ्यान्डरलाई भेटे, हाँसी हाँसी, गुड मर्निङ भ्यान्स भ्यान्डर, अब तपाईँको समस्या हामीले पत्ता लगाइसक्यौँ, अब समाधान हुने भयो भनेर आश्वासन दिए। कसरी? उसको जिज्ञासा थियो, टाउको हल्लाएर। कसरी भने तपाईँलाई त्यो श्राप दिने, तपाईँको शरीरमाथि फोहोर फाल्ने त्यो बोक्सोलाई भेटेँ, मैले पुलिस लाएँ र वकल्न लाएँ, केरकार गरेँ। त्यसपछि उनले भने कि तपाईँमाथि उनले जुन बोतल फालेको थियो त्यसमा छेपारोका अन्डाहरू फालेको रहेछ तपाईँमाथि। अनि त्यो अन्डामध्ये एउटा अन्डा तपाईँको शरीरभित्र छिर्यो र त्यो अन्डाको छेपारो बिस्तारै पेटमा उम्रियो, ठुलो भयो, बढ्यो र तपाईँले खाइरहनु भएका सबै खाना पेटमा बसेर त्यसले खाइरहेको कारणले तपाईँको हालत यो भएको रहेछ। यति सुन्दा घटना त भएकै हो, फालेको पनि हो, तर उसलाई स्योर यो होइन कि पेटभित्र छेपारो नै, यो अलि पचाउन गाह्रो भयो हो। अनि अब तपाईँ चिन्ता नलिनुहोस्, त्यो छेपारोलाई चाहिँ निकाल्न सक्यौँ भने तपाईँको रोग यसरी जान्छ, किनकि समस्या त्यही छेपारो। अनि डाक्टरले नर्सलाई आदेश दिए एउटा इन्जेक्सन हान्नु यिनलाई, भोमिटिङ गर्ने इन्जेक्सन, ग्वार ग्वार्दै बान्ता गर्ने, किनकि छेपारो निकाल्नु पर्ने। त्यत्तिकै मरणासन्नमा पुगेको मान्छे त्यो भोमिटिङ गर्दा उसलाई कति गाह्रो भयो होला कल्पना गर्नुहोस्। एकदम उसले आँखै खोल्न सकेको छैन, घ्वार घ्वार्दै बान्ता भइरहेको छ, आँखै खोल्न सकेको छैन। यो अवस्थामा यहाँ गरिरहेको बेलामा गोजीबाट एउटा छेपारो निकालेर भोमिटिङमा राख्यो। त्यसपछि त्यो छेपारो राख्न साथ डाक्टर चिच्याए, आयो आयो आयो, के आयो? छेपारो। खै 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 छेपारो, गहिरो सास ताने, हो यही छेपारो होला। छेपारो मरेको छेपारो, भोमिटिङ गर्दा मरेर आयो। अनि त्यो छेपारोको दर्शन गरेपछि डाक्टरले के भने, अब तपाईँको श्रीमानलाई अस्पताल राख्नु पर्दैन, किनकि अब ऊ फर्कन सक्छ। भोलिपल्ट नभन्दै यस्तो कमजोर मान्छेमा एनर्जी आयो, फर्केको। Can you imagine it? Can you imagine it? यसलाई मेडिकल साइन्समा प्लेसिबो इफेक्ट के भनिन्छ? प्लेसिबो इफेक्ट भनेको यो केयर भयो, त्यस कारण यो प्लेसिबो इफेक्ट भयो। तर यहाँनिर अर्को शब्दावली पनि मेडिकल साइन्समा युज हुन्छ, त्यसलाई नोसिबो इफेक्ट भनिन्छ। त्यो भनेको मलाई कसैले श्राप दिएको छ या मलाई बिगारेको छ भन्ने मलाई लाग्यो नि, लागेको मलाई, अरूले गरेको हो होइन थाहा छैन, त्यो स्योर छैन, तर मलाई लागिसकेको छ, मलाई बिगारेको छ भन्ने। त्यो लाग्न साथ जुन शरीरको केमिकल चेन्ज हुन्छ, त्यो केमिकलले अनि शरीरलाई नोसिबो इफेक्ट भयो भने बिगार्दै लान्छ, प्लेसिबो इफेक्ट भयो भने बनाउँदै लान्छ। तपाईँको विश्वास, त्यो कुरामाथिको जुन विश्वास छ नि, हो त्यो विश्वासले या त तपाईँलाई रोगी बनाएर सिद्ध्याइदिन्छ या त तपाईँलाई टगडा बनाइदिन्छ। अब विश्वास पोजिटिभ पऱ्यो भने खुइ खुइ उठ्छ मान्छे, विश्वास नेगेटिभ पऱ्यो भने खुइ खुइ तल झर्छ मान्छे, उसको स्वास्थ्य। Can you imagine it? त्यसकारण जति पनि तपाईँले बोक्सीका कुरा गर्नुहुन्छ, बिगारका कुरा गर्नुहुन्छ, हानेको कुरा गर्नुहुन्छ, आँखा लागेको कुरा हुन्छ, ती जम्मै कुराले तब मात्रै काम गर्छ। यसलाई बुझ्नुहोस्, तब मात्रै त्यसले काम गर्छ जब त्यो कुरामाथि तपाईँको विश्वास हुन्छ। यदि विश्वास भएन भने बोक्सी त के, बोक्सीको बाउ आमा बाजे जो आए पनि केही। त्यसकारण त्यो बोक्सीले केही गर्ने होइन तपाईँलाई, यदि बोक्सी छ भने, किनकि हाम्रो कानुनमा बोक्सी हुँदैन भनेर भनेको छ, त्यस्तो कुरा गर्नु हुँदैन भनेको छ, राइट?
तर हाम्रो समाजमा फेरि कानुनमा बोक्सी भन्ने हुँदैन भने तापनि हो, हाम्रो समाजमा बोक्सीको कारणले पीडित भएका मान्छे ग्वार्ती छन्, छ कि छैनन्? छन्। अब म भन्छु तपाईँलाई, यो बोक्सी सोक्सीको कारणले होइन, तपाईँको शङ्काको कारणले आएको यो। These all are nocebo effect. तपाईँले मलाई यसले सिद्ध्याउँछ भन्ने विश्वास गर्नुभयो भने अब तपाईँ सिद्धिन थाल्नुहुन्छ। होइन, यसले मलाई त बनाउने भयो अब भन्ने विश्वास भयो भने फेरि तपाईँ बन्दै जानुहुन्छ। यो जम्मै विश्वासको कारणले हो। जस्तै अघिको जुन चाहिँ कथामा मैले भने प्रसङ्ग, त्यो विश्वासले नै उसले के विश्वास गर्यो कि मलाई अब सिद्ध्याउने भयो। त्यो विश्वासको कारणले गर्दा उसले सुत्न सकेन, खान सकेन र छेपारो निस्किसकेपछि अब विश्वास के लाग्यो उसलाई? के लाग्यो विश्वास? अब बोक्सीको बिगार निस्क्यो, अब निको हुन्छु। हो, यो विश्वासले उसलाई निको पारेको, किनकि छेपारो त उसको मुखबाट निस्केकै होइन, राइट? अनि डाक्टर क्लिफ्टन मिडोर जसले किताब लेखे, उनले आधुनिक डक्टरहरूमाथि पनि प्रश्न उठाएका छन्। उनी आफै पनि मेडिकल डक्टर हुन्। उनले के भनेका छन् भने उनकै हस्पिटलमा एउटा मान्छेलाई क्यान्सरको डिटेक्ट गरियो। एउटा मान्छे आए अनि जाँच गर्दा रिपोर्टमा के निस्क्यो, फोक्सोमा उसको सानो क्यान्सरको चाहिँ एउटा गाँठो चाहिँ देखिएको रहेछ। अनि त्यसलाई सुनाइदियो पेसेन्टलाई, किनकि अचेल मेडिकल डक्टरहरूले सुनाउँछन्, त्यो सुनाइदिन्छ कि तपाईँलाई क्यान्सर भएको छ। यो सुने, त्यो सुनेर 2 हप्ता पनि बाँच्न सकेन, मान्छे मर्छ। Can imagine it? 2 हप्ता। अनि त्यो डक्टरको समूहले त्यसमाथि रिसर्च गर्यो, त्यसलाई अटोप्सी भनिन्छ। के अरे? मरिसकेपछि चिरफार गरेर गरिने रिसर्चलाई के भनिन्छ? अटोप्सी भनिन्छ। अटोप्सी गरेर हेर्दा त्यो क्यान्सर त भएकै हो उसलाई, तर क्यान्सरको गाँठो फर्स्ट स्टेजमा थियो, यति सानो थियो, त्यसबाट मर्दै मर्न सक्दैन, असम्भव। क्यान्सर त गाँठो ठुलो हुँदै धेरै ठाउँमा फैलिएपछि साइज बढ्दै गएपछि बल्ल त्यसले मार्ने हो, फोर्थ स्टेजमा पुर्याएर। तर यहाँ त फर्स्ट स्टेजको क्यान्सर साह्रै सानो गाँठो, त्यसले केही पनि गर्दैन, तर मान्छे मरिसक्छ 2 हप्तामा। Can you imagine it? किन मरेको होला त 2 हप्तामा? अनि रिसर्चबाट के फेला पारियो भने त्यो बिरामीले के विश्वास गर्यो भने मलाई क्यान्सर भयो अब म बाँच्दिनँ, मलाई क्यान्सर भयो अब म बाँच्दिनँ, मलाई क्यान्सर भयो अब म बाँच्दिनँ। क्यान्सर फोबिया भनिन्छ नि, हो यो मर्छु म मर्छु मर्छु मर्छु, that was the killer. क्यान्सरले मर्दैन मान्छे, क्यान्सर माथिको भरोसाले मर्छ। Can imagine it? त्यसकारण यो आधुनिक डक्टरहरू जसले प्याट्ट प्याट्ट मान्छेको हौसला झारिदिन्छ बिरामीको, उनीहरू पनि बोक्सीभन्दा कम छैनन् भने। किनकि एकातिर मान्छे बोक्सीमाथि भरोसा गरेर मर्छन्, अनि अलिक पढे लेखेकाहरू त्यसरी मर्दैनन्, डक्टरमाथि भरोसा गरेर मरिरहेका छन्। Can you imagine it? Can you imagine it? त्यसकारण तपाईँलाई जसले मार्छ त्यो तपाईँको भरोसा हो, चाहे डक्टरमाथि होस् या बोक्सीमाथि होस्, it doesn't matter. केही समय अगाडि डक्टरहरूले एकजना नर्मन क्विजन भन्ने मान्छेको रोग यस्तो पत्ता लगाए जो निको हुँदैन। अनि डक्टरहरूले भने तपाईँको रोग निको हुँदैन, मेडिकल साइन्समा यसको कुनै उपचार छैन, तपाईँको रोग निकै हुँदैन। उनी पनि फेरि हस्पिटलमै काम गर्ने डक्टर होइनन्, तर हस्पिटलमै काम गर्ने मेडिकल प्रोफेसनल नै। त्यो भनेपछि उनलाई के लाग्यो भन्नाले यदि मेन स्ट्रिम मेडिसिनमा केही छैन भने म आफैले प्रयोग गर्छु। अनि उनले धेरै प्रयोग गरे, त्यसमध्ये लास्टमा उनले प्रयोग गरेको एउटा पोइन्ट के त? Laughter therapy. उनी दिनको 2 घन्टा हाँस्ने सुरु गरे उनले। के गरे? 2 घन्टा। त्यसको नाम हो नर्मन क्विजिन। दिनको 2 घन्टा कमिक हेरेर अथवा कुनै फिल्म हेरेर, हँसाउने फिल्म हेरेर, विभिन्न किसिमबाट 2 घन्टा आफूलाई हँसाउँदै रहे, दिनको 2 घन्टा। पछि उनको रोग जरैबाट समाप्त भयो, जुन कि मेडिकल साइन्समा औषधि नै थिएन। त्यसपछि सारा संसारलाई खबरदारी गर्नको लागि, स्पेसल्ली मेडिकल साइन्सलाई खबरदारी गर्नलाई उनले एउटा किताब लेखे, एन एनाटोमी अफ इलनेस। के अरे? An anatomy of illness. त्यो किताबमा उनले यो कुरा खुलाए कि मान्छे मर्ने भनेको रोगले होइन, रोगमाथिको म मर्छु भन्ने विश्वासले। मैले त्यो विश्वास गरेँ, मैले एक्सपेरिमेन्ट गरेँ। मेडिकल साइन्सले हुँदैन भने अरू उपाय पनि हुनसक्छ। मैले भिटामिन सीको ओभरडोज प्रयोग गरेँ। त्यो बेला डाक्टर लिनस पलिङ जस्ता मान्छेहरूले भिटामिन सीको ओभरडोजबाट जुनैसुकै रोग पनि जान्छ भन्ने पनि कुरा ल्याइरहेको थियो। त्यसलाई चाहिँ मेगाडोज भिटामिन थेरापी भनिन्छ। मैले त्यो पनि अपनाएँ, त्यसले पनि मलाई सहयोग गर्यो। अनि मैले खुसी भएपछि मान्छेको इम्युन सिस्टम बुस्ट हुन्छ, इम्युन सिस्टमले नै निको पार्छ भन्ने त मेडिकल साइन्समा भएकै कुरा हो। अब त्यो खुसी कसरी भइरहने भन्नाले दुई दिनको 2 घन्टा हँसाउने खालका मुभीहरू हेऱ्यो भने त म खुसी भइरहन्छु। त्यही गर्दै जाँदा मेरो रोग निको भयो। त्यसकारण रोगलाई निको पार्नु, स्वस्थ भएर बाँच्नको लागि पनि मेडिकल साइन्सका नेगेटिभ कुरामाथि भरोसा गर्नु हुँदैन। त्यसकारण दुनियाँको कुनै पनि नेगेटिभ कुरा त्यसमाथि भरोसा नगर्नु, पोजिटिभ कुरा जुनै कुरामाथि पनि भरोसा गर्नु, किनकि पोजिटिभ कुराले तपाईँलाई प्लेसिबो इफेक्ट दिन्छ र नेगेटिभ कुराले तपाईँलाई नोसिबो इफेक्ट दिन्छ। जाँदा जाँदै एउटा धेरैपल्ट भनेको कथा छोडेर जान्छु। डक्टर र डक्टर्नी हलभित्र छिर्छ अनि डक्टर्नीलाई चाहिँ टाउको दुख्छ। डक्टर्नी भनेको डक्टरको श्रीमती। अनि डक्टरले के भन्छ, मसँग चाहिँ भर्खर चाहिँ निस्केको औषधि छ, हो, टाउको दुख्नेको औषधि, त्यो योलाई चाहिँ खाने होइन, निल्ने होइन, चुस्ने मात्रै है प्रिय, हस्। अनि गोजीमा छामछुम गर्दै डक्टरले डक्टर्नीलाई एउटा ट्याब्लेट दिन्छ अनि मुखमा चुसिरहन्छ। एकछिनपछि चाहिँ टाउको दुखेको शान्त हुन्छ डक्टर्नीको। 3 घन्टापछि फिल्म सकिन्छ, तर औषधि सकेन। कस्तो औषधि होला यो अचेलको भने यसरी निकालेर हेरेको त टाँक पो रहेछ। Thank you.